सरकारको कुनै किसिमको पहल देखिँदैन, कुनै चासो, उत्सुकता र रुचि पनि देखिँदैन। हेर्नुहोस्, यस्तो कुरा भइसक्यो, परराष्ट्र मन्त्रालयमा इन्डियाको राजदूतलाई बोलाएर सोध्न सकिन्छ नि। वार्ता तत्काल हुनु पर्यो, वार्ता हुनलाई किन लेट भइरहेको छ, किन व्यवस्था गरिराखिएको हो? नेपाली जनताको गल्ती के हो? नेपाली जनतालाई यस किसिमको युद्धको विभीषिकामा जस्तै अवस्थामा किन पुर्याइँदैछ?
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाई पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वास
दर्शकवृन्द, मैले आज अत्यन्त महत्त्वपूर्ण र अत्यन्त खुसीको खबर लिएर आएको छु। जेनेभामा पनि ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा लगायतले नेपालको ग्रेटर नेपाल फिर्ता गर्नुपर्छ भनेर मुद्दा उठाएका छन्, मुद्दा चलाएका छन्। अवश्य पनि ग्रेटर नेपाल फिर्ता हुने अवस्थामा पुगेको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो अन्तिमसम्म हेरिसकेपछि मनमा लागेका कुराहरू कमेन्ट गरी ग्रेटर नेपाल फिर्ता हुनुपर्छ भन्नेले यस लेख्नुहोला। हाम्रो जति भूभाग छ त्यतिले नै मान्नुपर्छ भनेर नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ मुख्य विषयवस्तु। सुगौली सन्धिमा गुमेको भूमि फिर्ता गर्नुपर्छ भनेर जेनेभामा मुद्दा दर्ता भएको छ। आफ्नो भूमिमा विदेशी सेनाको उपस्थिति कुनै पनि देशको सार्वभौमिकताका लागि ठट्टाको विषय भएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले बताउनु भएको छ। म राष्ट्रिय मानवाधिकार परिषदलाई नेपालीको चासो गम्भीर रूपमा लिइदिन अनुरोध पनि गर्दछु। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले जेनेभा स्थित राष्ट्रिय संघीय मानवाधिकार परिषदमा भनेका थिए। सुगौली सन्धि मार्फत भारतले नेपालको तर्फबाट लिएको भूमि फिर्ता गर्नुपर्ने माग उनले उठाएका हुन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक रहेका नेपालले परिषदको 40औं सत्रमा माग गराएका हुन्। उनले आजको मितिसम्म भारतले नेपालका 1300 वर्ग किलोमिटरभन्दा बढी भूभाग अतिक्रमण गरेको र ठूलो संख्यामा भारतीय सैनिकले 1962देखि नेपालको कालापानीमा 400 वर्ग किलोमिटर जमिन कब्जा गरेर बसिरहेको पनि बताएका हुन्। नेपालले आफ्नो मन्तव्यमा भारतले सन् 1947देखि यता मानवाधिकार, मानवता र स्वतन्त्रताको उल्लङ्घन गरिरहेको समेत बताएका थिए। साथै उपनिवेश अन्त्य गर्न राष्ट्रसङ्घको घोषणालाई पनि भारतले कुल्चिएर अघि बढेको उनको भनाइ थियो। गैर सरकारी प्रतिनिधिहरूको रूपमा बैठकमा भाग लिन जेनेभा पुगेका नेपालले भने नेपाल भारत शान्ति तथा मैत्री सन्धिको दफा 1 र 8 ले सुगौली सन्धिलाई नै रद्द गरिदिएको बताउनु भएको छ। त्यसैले भारतले अहिले आफ्नो उपनिवेशको रूपमा रहेको नेपालको 60,000 वर्ग किलोमिटर भूभाग फिर्ता पाउनुपर्ने माग जेनेभामा समेत पुर्याउनु भएको बताइएको छ। आफू बोलेको कुरा संयुक्त राष्ट्रसङ्घको वार्षिक अवाधिक र अध्यावधिक प्रतिवेदनमा लिपिबद्ध हुने नेपालले बताएका हुन्। बैठकमा करिब 140वटा गैर सरकारी संस्थाहरूले आफ्नो देशको गुनासोहरू सुनाएका थिए। नेपाल र भारतबीच भइरहेको पछिल्लो सीमा विवादले नेपालको कालापानी क्षेत्र मात्र होइन, पूर्वमा टिस्टा र पश्चिममा काँगडासम्मको भूभाग फिर्ता पाउनुपर्ने अभियानमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा अघि बढेको बताउनु भएको छ। पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म सुगौली सन्धि अघिको भूभाग नेपालको दाबीसहित अभियान चलाउँदै आएका छन्। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले आज विज्ञप्ति जारी गर्दै नेपालको लिपुलेख क्षेत्रमा अतिक्रमण गरी सडक निर्माण गरिएको बारे आक्रोश व्यक्त समेत गरेका थिए। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक फणिन्द्र नेपालद्वारा आज जारी विज्ञप्तिमा कालापानी लिपुलेख क्षेत्रमा गरिएको सडक निर्माण गरेर फेरि पनि दोस्रोचोटि सडक निर्माण गर्ने काममा विरोध समेत जनाउनु भएको थियो। भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्यलाई तत्काल फिर्ता बोलाउन माग समेत गरिएको थियो। विभिन्न बहानामा नेपालमाथि अतिक्रमण गर्दै आएको भारतले सुदूरपश्चिम क्षेत्रमा सिमाना मिचेर सडक समेत निर्माण गरी अक्षम्य अपराध गर्दै युद्ध निम्ताएको ठहर ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले गरेको छ। इन्डिया सरकारले विगत 12 वर्षदेखि निर्माण गर्दै आएको सो सडकको यति बेला भने चर्को रूपमा विरोध भइरहेको छ। सरकार मौन बसिरहेको छ। यो मौन बस्नु ठिक हो या होइन भन्ने विषयमा पनि सरकारलाई ठाडो चुनौती भएको छ। कालापानी लिपुलेख क्षेत्रमा भारतले सडक निर्माण गरिरहेको घटनाबाट नेपाली जनता हतप्रभा भएको उल्लेख गर्दै ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले नेपालले तत्काल विरोध स्वरूप पत्र पठाए पनि भारतले अस्वीकार गरेको भन्दै अब नेपाल एक्सनमा नै उत्रिनुपर्ने बताएका थिए। राजदूत आचार्यलाई फिर्ता बोलाएर छिटोभन्दा छिटो आफ्नो समस्याको समाधान गर्नुपर्ने समेत जोड दिएका हुन्।
ग्रेटर नेपालले सरकारलाई खुट्टा नकमाई अघि बढ्न समेत आदेश दिएको छ। अध्यक्ष नेपालद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अब पनि खुट्टा कमाइयो भने कहिले उठ्न सकिँदैन। भारतको दमन अत्याचार विरुद्ध हामी रोइरहनुपर्छ, हामी पछाडि धकेलिनुपर्छ, अध्यक्षको यस्तो भनाइ छ। तसर्थ ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा इन्डियाली ज्यादती विरुद्ध कूटनीतिक दबाव स्वरूप अतिक्रमित कालापानी लिपुलेख क्षेत्र र पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता ल्याएर छाड्ने ग्रेटर नेपालको भनाइ छ। समस्या समाधान नभएसम्म इन्डियाका लागि नेपालका राजदूत निलम्बन आचार्यलाई काठमाडौँ फिर्ता बोलाउन समेत सरकारले माग गरेका छन्। परिस्थिति विशेष अहिले नेपाल इन्डिया बीचको सम्बन्ध युद्धको स्थिति समेत पुगेको छ। हुँदा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा इन्डियालाई इट्टाको जवाब पत्थरले दिने सहज बनाउन समय आएको पनि सरकारलाई स्मरण गराएको बताएको छ। पछिल्लो समय राष्ट्रवादी मोर्चाले उठाएको सुगौली सन्धि मार्फत गुमेको भूभाग फिर्ता पाउने अभियानमा सेनाको उपस्थिति भइरहेको नेपाली भूमिमा यो सही नभएको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले भारतलाई चेतावनी दिएको छ। राष्ट्रिय संघीय मानव अधिकार परिषदलाई नेपालको चासो र गम्भीर रूपमा लिइदिन समेत अनुरोध गरेका थिए। ग्रेटर नेपालका अभियन्ता फणिन्द्र नेपालले जेनेभा स्थित राष्ट्रिय संघीय मानव अधिकार परिषदमा भनेका कुराले नेपालदेखि भारतमा भने ठूलै हलचल मचिएको छ। नेपाल सरकार अझै पनि चुप लागेर बस्ने हो भने देशको स्थिति गम्भीरतातर्फ ढल्किन सक्ने ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपालको भनाइ छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका संयोजक रहेका नेपालले परिषदको 40औं सत्रदेखि अगाडि बढेर उनले गराएका सबै माग र दर्जाहरू छिटोभन्दा छिटो नेपालको हितमा हुनुपर्ने समेत बताएका हुन्। उनले आजको मितिसम्म भारतले 1300 वर्ग किलोमिटर भन्दा बढी भूभाग अतिक्रमण गरिसकेको छ। पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग अतिक्रमण गरी आफ्ना 1962देखि नेपालको कालापानी क्षेत्रमा 4000 वर्ग किलोमिटर कब्जा गरेर सेना समेत राखिसकेको छ। भारतले सेना राखिसक्दा पनि नेपाल सरकारले नेपाली सेना तैनात गर्ने विषयमा आनाकानी गरेको भन्दै राष्ट्रिय संघीय ग्रेटर नेपाल मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले नेपाल सरकारसँग पनि गम्भीर ध्यान आपत्ति गराएको बताउनु भएको छ। नेपालले आफ्नो मन्तव्यमा भारतले सन् 1947देखि यता मानव अधिकार, मानव स्वतन्त्रताको उल्लङ्घन गरिरहेको र भारतले मै हुँ भन्ने प्रवृत्तिलाई अगाडि बढाएको समेत बताउनु भएको थियो। साथै उपनिवेश अन्त्य तथा राष्ट्रिय संघीय घोषणालाई पनि भारतले कुल्चिरहेको भनाइ छ। भारतले नेपाल विरुद्ध दमन गरिरहेको र छिमेकी राष्ट्र चीनसँग भने आफू झुकेर वार्ताका लागि अगाडि बढेको समेत आरोप लगाउनु भएको थियो। गैर सरकारी प्रतिनिधिहरूका रूपमा बैठकमा भाग लिन पुगेका नेपालले नेपाल भारत शान्ति सन्धि दफा 1 र 8 को सुगौली सन्धिलाई नै रद्द गरिदिएको उहाँले बताउनु भएको छ। नेपाल र भारतबीच भइरहेका सम्पूर्ण सन्धिहरूलाई पूर्व राजाहरूले नै गरेको सन्धिका रूपमा लिएको र अब खारेज हुनुपर्ने जोड दिनुभएको थियो। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान रहिरहनेछ। सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता पाउनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। हामी अब यो झन्झटमा फस्न चाहँदैनौँ, हाम्रो जति भूभाग छ त्यसैलाई नै ठिक छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। लिपुलेख मात्र होइन, ग्रेटर नेपाल सबै फिर्ता चाहिन्छ। हामी पूर्वमा टिस्टा, पश्चिममा काँगडा सज्जलसम्मको भूभाग फिर्ता चाहन्छौँ। हामी सारा नेपाली एकजुट एक ढिक्का भएर अघि बढ्न चाहन्छौँ भन्नेहरूले यो भिडियो जति सक्दो सेयर गरी सारा नेपालीसम्म पुर्याउन हुनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरेर सुनेर बस्नुभयो त्यसका लागि धन्यवाद।